पेसाकर्मीले कमाईको 30% सम्म मासिक किस्ता तिरेर आफ्नै घरमा सर्ने विश्वव्यापी चलन छ। तर नेपालमा भने सरकारी वा निजी क्षेत्रका कर्मचारीले त्यसरी घर जोड्न लगभग असम्भव छ। पुर्ख्यौली सम्पत्ति नभएका इमान्दार कर्मचारीहरू डेरामै जिन्दगी जाने हो कि भन्ने चिन्तामा छन्।
क्वार्टर त्यो पनि एउटा आवासको एउटा मोडल हो, त्यो क्वार्टर पनि एउटा मोडल हो। त्यो हाम्रो देशमा यो कमी छ कि त्यसकारण कर्मचारीहरूले भ्रष्टाचारतिर चाहिँ ध्यान दिनुपर्ने कारणै के भने उसलाई त दबाब छ नि त, म कहिले जग्गा किनौँ, कहिले घर बनाऊँ, कसरी बनाऊँ, कहिले बस्न पाउँला, त्यहाँ त्यो त अलिक परकै हो। आफ्नो चाहिँ डेरामा बस्न पनि डेराको भाडा पनि तिर्न नसक्ने अवस्था छ नि त कर्मचारी।
नागरिकको आवासको हक खोस्ने एउटा प्रमुख कारण हो जग्गाको आकाशिँदो भाउ।
जमिन महँगो भएको कारणले घर महँगो भएको छ। घरको कन्स्ट्रक्सनको लागत भन्ने हो भने पछिल्ला समयहरूमा खासै बढेको अवस्था छैन, तर ल्यान्ड भ्यालुको कारणले गर्दाखेरि सर्वसाधारणले घर अफोर्ड गर्न नसक्ने अवस्था बनेको छ।
घर जग्गा किनबेचको जालो अर्थतन्त्रभित्रै पसेको छ। कृषि, जलविद्युत जस्ता क्षेत्रमा खासै लगानी भएको छैन। रोजगारी र उत्पादन दुवै बढ्न सकेन। तर कामै नगरी जग्गा किनबेचबाट आउने नाफामा सबैको ध्यान छ। पेसा व्यवसायमा भन्दा बढी घर जग्गा किनबेच गर्नेले कमाउँछन्, तर त्यस्तो कमाइमा कर भने थोरै छ। घर जग्गाको नाफामा बढीमा 5% मात्रै कर लाग्छ, तर रोजगारी दिने, उत्पादन बढाउने व्यवसायमा भने 25% कर छ। घर जग्गाको लाभ कर भन्दा बढी पेसाकर्मीले आयकर तिर्छन्। जग्गा किनबेचमा दुई थरी मूल्य छ। लेनदेनभन्दा कागजमा थोरै मूल्य देखाएर कर छल्ने गरिन्छ। घर जग्गाको रेकर्ड व्यवस्थित नहुँदा कसको कति जग्गा छ सरकारलाई नै थाहा छैन। रियल इस्टेटमा दिएको ऋण पनि अर्थतन्त्रलाई खासै फाइदा नहुने घर जग्गा किनबेचमै घुमेको छ।
माघ मसान्तको सम्मको डेटमा राष्ट्र ब्याङ्कको हेर्ने हो भने 159 अरब रुपियाँ चाहिँ रियल इस्टेट इन्डस्ट्रीमा लगानी छ। त्यो 159 अरब रकममध्ये हामी अनुमति प्राप्त प्रोजेक्टहरूले म्याक्सिमम लिएको भए 10% लिएको छ, अर्थात् 15 अरबभन्दा बढी हाम्रा अनुमति प्राप्त प्रोजेक्टहरूले लिएको अवस्था छैन। भनेको इन्फर्मल च्यानल, जसले चाहिँ तपाईँको इन्फर्मल च्यानलले चाहिँ बढी पैसा लिए, 30 खरब लगानी मध्ये हामीले भनेको 0.5% भन्दा बढी लिएको अवस्था छैन। र फर्मल र इन्फर्मललाई एउटैमा बास्केटमा राखिएको कारणले मात्रै बढी देखिएको अवस्था छ।
उद्योग वा व्यवसाय, स्कुल वा हस्पिटल चलाउन लिएको ऋण पनि घर जग्गामै पुगेको छ।
सरकारले दिने विभिन्न किसिमका ठेक्का पट्टा हुन्छ नि, त्यो ठेक्का पट्टामा जुन एडभान्स पेमेन्ट भनेर जान्छ, त्यो एडभान्स पेमेन्ट त्यहाँको निर्माण सामग्री किन्नको लागि, क्याम्प राख्नको लागि, उपकरण किन्नको लागि जुन खर्च हुने पैसा गएर जग्गामा गएर फसिरहेछ।
रात दिन मेहनत गर्दा थोरै कमाई हुने खेतबारी घडेरी भनिदिने बित्तिकै करोडौँ मूल्य पर्छ। जमिन टुक्रै टुक्रा भएको छ। खेती गर्ने जमिनमा सहर पसेको छ। भू उपयोग ऐनले जग्गालाई 9 प्रकारमा वर्गीकरण गरे पनि पालिकाहरूले खेतीयोग्य होइन लेखिदिएपछि घडेरी बनाइन्छ।
खेतबारीमा हामी खेती गर्छौँ, त्यसको एउटा मूल्य हुन्छ। जब त्यसमा घर पनि बनाउन पाइन्छ भनेपछि त्यसको अर्को मूल्य हुन्छ है। अनि त्यो घरमा म आवास पनि बनाउन पाउँछु, त्यहाँ स्कुल पनि चलाउन पाउँछु, भोलि त्यहाँ चाहिँ म कुनै व्यापार पनि गर्न पाउँछु भने फेरि त्यसको अर्को मूल्य हुन्छ।
कृषि विज्ञहरू चिन्तित छन्। उत्पादन र रोजगारी बढाउन उपदेश दिने अर्थमन्त्रीहरू पनि जग्गामै लोभिएका छन्। युवराज खतिवडाको काठमाडौँ विशालनगरमा दुईटा घर छन्, अरू थुप्रै जग्गा जोडेका छन् उनले पनि। पूर्व अर्थमन्त्री रामशरण महतको काठमाडौँ बाँसबारीमा 2.5 तले घर छ। बालुवाटारमा एउटा फ्ल्याट छ।
अनि थुप्रै जग्गा छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको पनि जग्गामै मोह छ। नाफा खान कर्पोरेट हाउस तथा ब्याङ्कका सिइओहरूले पनि कमाई घर जग्गा र फ्ल्याटमै थुपारेका छन्। सबैले गुनासो गर्छन्, लगानी गर्ने ठाउँ छैन, कम्पनी खोलौँ साझेदारको भर छैन, सेयरमा लगानी गरौँ विश्वास लाग्दैन, ब्याङ्कको ब्याज थोरै छ।
सामान्य मान्छेलाई पनि, यो साधारण चाहिँ अर्थशास्त्र नबुझेको मान्छेलाई पनि यसमा लगानी गरेर रिटर्न चाँडै आउँछ, ब्याङ्कमा चाहिँ ब्याजमा लाउनु भन्दा यसमा चाँडै आउँछ भनेर उसले त्यसमा चाहिँ आफ्नो बचे खुचेको रकम चाहिँ त्यहाँ लगानी गर्ने भयो। डिमान्ड बढ्यो कि उसको आवश्यकताभन्दा पनि डिमान्ड चाहिँ बढ्यो। र बाहिरबाट जुन अहिले रेमिट्यान्सबाट जुन पैसा आउँछ नेपालमा, त्यसको ठुलो हिस्सा चाहिँ अहिले केमा खर्च भएको छ भन्दा घर जग्गामै खर्च भएको छ है। त्यसले डिमान्ड ह्वात्तै बढायो कि।
खाए चुलो नि बलेन, व्यापार गरे जिन्दगी चलेन। अब त म पनि जग्गा दलाल बन्छु, ए अब त म पनि जग्गा दलाल बन्छु। काम पनि सजिलो पैसा नि टन्नै, अब त म पनि जग्गा दलाल बन्छु।
यी दलालले झैँ अरू कुनै पेसा व्यवसाय गर्नेले सायदै कमाउलान्। पैसाको भरमा संसद र स्थानीय तहको चुनाव पनि उनैले जितेका छन्। 12 वर्षअघि तत्कालीन माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालले चितवनलाई राजधानी बनाउने सपना बाँडे। 12 वर्षमा त्यहाँ 25 गुणासम्म घर जग्गाको भाउ बढेको छ।
एउटा चाहिँ यो अनावश्यक अफवाहले पनि यहाँ जग्गाको भाउ बढेको छ। उदाहरणको लागि आजभन्दा 10-15 वर्ष पहिले अब काठमाडौँको राजधानी कुनै एउटा ठाउँमा सार्ने भनेर हल्ला चलाइयो, मलाई लाग्छ कि प्रायोजित रूपमा त्यो हल्ला चलाइयो, हल्ला चलाइयो र हल्ला चल्ने बित्तिकै अब यो हल्लै हल्लाको भरमा चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ पैसा चाहिँ त्यहाँ चाहिँ जग्गा किन्नेतिर दौडे।
चितवन सार्ने भनेर हल्ला चलाइयो। ब्याङ्कहरूले घर जग्गा धितो बिनै परियोजना हेरेर ऋण दिनुपर्छ। कामै नगरी घर जग्गा किनबेच गर्दा हुने नाफामा उच्च कर लगाउनुपर्छ। रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने उद्योग व्यवसायमा कर घटाइनुपर्छ।
जग्गाको जुन ट्रान्ज्याक्सन छ नि, त्यो जुन त्यो फ्रिक्वेन्सी घटाउने कि एउटा व्यक्तिले मैले एउटा जग्गा किनेपछि मैले चाहिँ 5 वर्षसम्म त्यो जग्गा बिक्री गर्न नपाइने अथवा 3 वर्ष नपाइने भनिदिने बित्तिकै त्यो जग्गाको जुन आकाशित मूल्य अलिकति घटिहाल्छ। त्यो उपयोगमा तपाईँले जति खुला गरिदिनुहुन्छ त्यसको भाउ त्यसरी बढेर जाने हो। यदि त्यसमा तपाईँले रेस्ट्रिक्सन गरिदिनु भयो, यो जग्गामा खेती बाहेक केही गर्न पाइँदैन भन्नुहोस् त, अनि भाउ कति हुन्छ? यसमा घर बनाउन पाइँदैन भन्नुहोस् त, एउटामा स्थिर हुन्छ नि।
खेती गर्ने जमिनको कर थोरै अनि उद्योग, होटल आदिले प्रयोग गर्ने जग्गामा कर बढी हुनुपर्छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने जस्तै पैतृक सम्पत्तिमा कर लगाइनुपर्छ।
ल्यान्ड मार्केटमा हस्तक्षेप गर्न सकिन्छ कि सरकारी निकायहरूले नै यो घडेरीहरू व्यापक मात्रामा उपलब्ध गराउने हो भने सरकारले नाफा लिएन, सो परल मूल्यमा मात्रै उसले चाहिँ गरिदिने हो भने त्यो ल्यान्ड मार्केटमा एउटा ब्यालेन्स चाहिँ आउँछ। अहिले त ल्यान्ड मार्केट त सरकारको नियन्त्रणमा छैन, यो त खुल्लम खुल्ला चाहिँ छ। यो
सरकार र निजी क्षेत्रले कर्मचारीलाई क्वार्टर दिएर बासको व्यवस्था गर्नुपर्छ।
कुनै पनि कम्पनीमा काम गर्छ भने उसले चाहिँ त्यहाँ एउटा चाहिँ आवासको सुविधा क्वार्टर पायो भने ऊ क्वार्टर पायो, जागिर पनि पायो, क्वार्टर पनि पायो भने उसले दायाँ बायाँ हेर्नु परेन नि त, परेन नि, दायाँ बायाँ हेर्नु उसले क्वार्टर पाउँछ। कम्पनीमा काम गर्नु त्यो कम्पनीमा क्वार्टरमा बस्छ, त्यसो ऊ अर्को कम्पनी जान्छ अनि त्यहाँ उसले क्वार्टर पाउँछ। सरकारी कर्मचारीले पनि हामीले हेर्छौँ दक्षिण एसियाकै अधिकांश देशमा चाहिँ सरकारी कर्मचारी क्वार्टरमा बस्छन्। सरकारी कर्मचारीलाई म जग्गा कहिले किनौँ घर कहिले पनि चिन्तै छैन, नेपालमा मात्रै हो नि यस्तो चिन्ता त।